जय मसीह। तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु। आज म तपाईहरुलाई परमेश्वरको भयमा हामी कसरी जिउने भन्ने विषयमा बताउन चाहन्छु। कतिपटक परमेश्वरको भयले हाम्रो जीवनमा धेरै आशिष आउँछ भन्ने हामी थाहा पाउँछौँ। परमेश्वरको डर र भय मान्नुपर्छ भन्ने पनि थाहा छ। परमेश्वरको भयले कति धेरै फाइदा हुन्छ त्यो हामीलाई थाहा छ। तर परमेश्वरको डर र भयमा चाहिँ कसरी जिउने त भन्ने विषयमा चाहिँ हामीलाई कतिपटक थाहा हुँदैन। आज म तपाईँलाई प्रेरित 2:42 र 43 पद पढेर सुनाउन चाहन्छु। यसै लेखेको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। आमेन। तपाईँ के पाउनुहुन्छ भने 43 पदमा हरेकको हृदयमा भय कसरी उत्पन्न भयो भन्दाखेरिमा चाहिँ तिनीहरू प्रेरितहरूका शिक्षामा अर्थात् वचनमा लागिरहन्थे, सङ्गतिमा गइरहन्थे अनि प्रभुभोजमा लागिरहन्थे र प्रार्थनामा समय बिताउँदथे। जब मानिसहरू चाहिँ हामी वचनमा, सङ्गति, प्रार्थना र प्रभुभोजमा एकदमै धेरै समय दिन्छौँ, हाम्रो हृदयमा चाहिँ भय उत्पन्न हुँदछ। जब हामी परमप्रभुको भयमा जिउँदछौँ, हाम्रो जीवनमा अचम्म कामहरू हुँदछ। परमप्रभुको भयले हामीलाई ज्ञान र बुद्धि दिँदछ। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। परमप्रभुको भय नै सबै आशिषको सुरुवात हो। त्यसैले तपाईँ परमप्रभुको भयमा जिउन चाहनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमा समय दिनुहोस् है, सङ्गति गइराख्नुहोस्, रोटी भाँच्न त प्रभुभोजमा समय दिनुहोस्। रोटी भाँच्दाखेरिमा, प्रभुभोज लिँदै गर्दाखेरिमा चाहिँ उहाँको मृत्युलाई सम्झना गर्नुहोस् र प्रार्थनामा भक्तिसाथ लागिरहनुहोस्। जब हामी यी कुरामा समय दिन्छौँ, हाम्रो हृदयमा भय उत्पन्न हुन्छ र हाम्रो जीवनमा अचम्म र शक्तिशाली काम हुन थाल्छ। आमेन। जय मसीह।